बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। भोजपुरमा आफ्नै आमाद्वारा 3 वर्षीय छोराको खुकुरी प्रहार गरी हत्या, आमाको मानसिक सन्तुलन ठिक नभएको हुन सक्ने स्थानीयको आशंका। प्रधानमन्त्री केपी शर्मा ओली भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुने। प्रधानमन्त्री ओली आगामी जेठ 16 गते बिहिबार दिउँसो भारत प्रस्थान गर्ने। जनतालाई भड्काउने छुट कसैलाई पनि नभएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई, विकास निर्माणको कामलाई छिटोभन्दा छिटो गति दिनुपर्नेमा जोड। संघीय निजामती सेवा सम्बन्धी विधेयकमा मुख्य सचिव र सचिवको नियुक्ति करारबाट पनि गर्न सक्ने व्यवस्था गरिनुपर्ने सांसदहरूको प्रस्ताव। विधेयकले निजामती कर्मचारीको वृत्ति विकासको सम्पूर्ण ढोका खोल्ने सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको दावी। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्ताव अनुसार लोकसेवाले ठूलो संख्यामा विभिन्न पदका कर्मचारीको विज्ञापन खुलाउने, 7 प्रदेशमा 14,672 कर्मचारी आवश्यक। भूमि र सहकारीको सदुपयोग गर्दै मुलुकमा गरिबी निवारण गर्ने सरकारको योजना, समृद्धिको मुख्य आधार भूमि भएकाले अधिकतम सदुपयोग गर्ने एजेन्डालाई सरकारले उच्च प्राथमिकता दिएको दावी। सरकारले प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्नुपर्नेमा सांसदहरूको माग। संविधान, अन्तर्राष्ट्रिय मूल्य मान्यता र नेपाल पक्ष राष्ट्र भएका सन्धि अभिसन्धिहरूलाई ध्यानमा राखेर ऐन बनाउनु पर्नेमा जोड। काठमाडौँ तराई द्रुत मार्ग सडक निर्माणको काम तोकिएकै समयमा सम्पन्न हुने नेपाली सेनाको भनाई। आयोजनाका लागि 656 रोपनी जग्गा अधिग्रहणको काम बाँकी। बुढी गण्डकी जलविद्युत आयोजनाको काम अघि बढाउन नसकेको भन्दै नेकपाका प्रतिनिधि सभाका सांसदहरूद्वारा सरकारको आलोचना। जलविद्युत आयोजनाको कामलाई तत्काल अघि बढाउन पनि सरकारसँग माग। सरकार र आन्दोलनरत विप्लव बीचको काम गराइले जनता प्रताडित भएको नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। विप्लव समूहलाई शान्तिपूर्ण ढंगबाट अघि बढ्न सुझाव। संघीय सरकारको बजेटको पूर्व सन्ध्यासम्म 57% बजेट खर्च। सरकारद्वारा एक साताको अवधिमा 20 अर्ब खर्च। खर्चको दर बढाउँदै लगे पनि ब्याङ्किङ क्षेत्रमा भने तरलताको चरम अभाव। नेपाल र अस्ट्रियाबीच जलविद्युत पूर्वाधार प्रविधि सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। जलविद्युतको क्षेत्रमा धेरै काम गरेको अस्ट्रियासँग जलविद्युत सम्बन्धी प्रविधि भित्र्याउने गरी सो समझदारी गरिएको दावी। शीर्ष खेलाडीहरू नोभाक जोकोभिच, रफाएल नाडाल र सेरेना विलियम्स फ्रेन्च ओपन टेनिसको दोस्रो चरणमा प्रवेश। फ्रान्सको पेरिसमा भएको खेलमा सर्बियन खेलाडी जोकोभिचले पोल्यान्डका हुबर्ट हुकार्जलाई सोझो सेटमा हराए। ब्राजिलका विभिन्न कारागारमा 42 जना मृत अवस्थामा फेला। अक्सिजनको अभावमा श्वास प्रश्वासमा अवरोध भई कैदीबन्दीको ज्यान गएको हुन सक्ने प्रहरीको अनुमान। र लागु औषध कोकिनका 246वटा प्याकेट सेवन गरेर विमानको यात्रा गरिरहेका एक जापानी नागरिकको मृत्यु। विमानमै ती व्यक्तिको मृत्युपछि विमानलाई आपतकालीन अवतरण। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।